रासोपा सभापति रवि लामिछाने रिहा भए लगत्तै रासोपा र कुलमान घिसिङ नेतृत्व उज्यालो नेपाल पार्टीका बीचमा एकताको ब्रेक थ्रुका लागि निर्णायक वार्ता अघि बढेको छ। लामिछानेले नयाँ जति मिल्नुपर्छ भनेर अभिव्यक्ति दिइरहेकै बेला रासोपा र उज्यालो नेपाल पार्टीका बीचमा एकताको अन्तिम कसरत सुरु भएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जेनजी अगुवा सुदन गुरुङ लगायतका नयाँ शक्तिलाई पनि समेट्ने गरी कुलमान र रविका बीचमा वार्ता हुन लागेको हो। रवि लामिछाने नक्खु कारागारमै रहेका बेला पनि दुई पार्टीका बीचमा एकताको पहल भएको थियो। त्यति बेला रासोपा उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा घिसिङ सहित अन्य दलहरूका बीचमा पार्टी एकताको लागि वार्ता भएको थियो। सोही वार्ताकै कारण विवेकशील साझा पार्टी रासोपामा विलय भएको थियो, तर कुलमान घिसिङको दल उज्यालो नेपाल पार्टीसँग कुरा मिल्न सकेको थिएन। रवि जेलबाट छुटे लगत्तै दुई पार्टीका बीचमा एकताको गृह कार्यले तीव्रता पाएको छ। पार्टी एकताका लागि रासोपाले लामिछानेलाई अग्राधिकार प्रदान गरेको छ भने उज्यालो नेपाल पार्टीले कुलमानलाई जिम्मेवारी तोकेको छ। नयाँ दलहरूका बीचमा पार्टी एकता र कार्यगत एकताको चर्चा सुरु भएपछि ठूला दलहरूको भने पसिना छुट्न थालेको छ। नयाँहरू एक ठाउँमा आए आफूहरू बढारिने चिन्ता पुराना दल र नेताहरूमा देखिएको छ। निर्वाचन आयोगमा दल दर्ता हुनु अघि नै दुई दलका बीचमा एकताको पहल भए पनि सार्थकता पाउन सकेको थिएन। अब भने आगामी निर्वाचनका लागि दुई दलका बीचमा कार्यगत एकता हुने सम्भावना रहेको बताइएको छ। रवि लामिछानेले जेलबाट छुटे लगत्तै नयाँ र वैकल्पिक दलहरूका बीचमा एकतामा जोड दिँदै एक ठाउँमा आउने घोषणा गरिसकेका छन्।
आजलाई यति मात्र बुझ्नुहोस्, नयाँहरू सबै मिल्छन्, एकै ठाउँमा आउँछन्, सबै मिल्छन्।
हामीले चाहेको पनि त्यही हो दाइ, जेन्जीको चाहना हाम्रो त्यही हो।
मेरो एउटै शर्त, म एउटै शर्त छ मेरो, म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको हो। यहाँ सिङ्गो पुस्ताको भविष्य खरानी भएको छ, देशका संरचनाहरू जले खरानी भए भन्ने कुरा गरिएको छ। जो खरानी भए त्यो त बन्ला, तर तपाईँ हाम्रो सपना 35 वर्षदेखि खरानी भएको छ, त्यसको हिसाब कसले गर्ने हो? त्यो सपना पुरा गर्नको निमित्त चाहिँ सबै मिल्न तयार छ। त्यो सपना पुरा गर्ने हो भने मिल्ने, यिनलाई हराउन मिल्न पर्दैन, देशलाई जिताउन मिल्ने, गिरेको आत्मविश्वासलाई उँचो बनाउनको लागि मिल्ने, देशलाई नयाँ बाटोमा लिएर जानका लागि मिल्ने। एउटा दुईटा चुनावको कुरा छैन साथी हो, सिङ्गो पुस्ताको कुरा छ। साना साना बालबालिकाको मैले कुराकानी गरेको छु, ती बालबालिकाको मात्र होइन, यो देशमा जन्मन बाँकी रहेका बालबालिकाको भविष्य पनि तपाईँ हाम्रो हातमा आएको छ। कति जिम्मेवार हुनुपर्छ होला सोचिहेर्नुहोस् त।
हरेक सम्बोधनमा रविले नयाँ दलहरू एक ठाउँमा उभिनुको विकल्प नभएको बताइरहँदा घिसिङ र रविका बीचमा पार्टी एकताका लागि निर्णायक वार्ता हुन लागेको हो। दुई पार्टीका बीचमा एकता भए रवि वा कुलमान मध्ये एकजनाले सरकारको नेतृत्व गर्ने र अर्कोले पार्टीको नेतृत्व गर्ने गरी समझदारी बन्न सक्ने सम्भावना छ। यता जेनजी अभियन्ता सुदन गुरुङले रवि लामिछाने जेलमै रहेका बेला नक्खु कारागारमा पुगेर भेट गरेका थिए। गुरुङले पनि रवि, बालेन र कुलमान एकै ठाउँमा उभिनु पर्नेमा जोड दिएका थिए। महानगर प्रमुख बालेन पनि नयाँ शक्तिहरू एक ठाउँमा उभिनु पर्नेमा सकारात्मक नै देखिएका छन्। नयाँ दलहरू एक ठाउँमा उभिने खबरसँगै पुराना दलहरूको होस हवास उडेको छ। यसै पनि चौतर्फी रूपमा आलोचना खेपिरहेका पुराना दल र नेताहरू निर्वाचनमा जान डराइरहेका बेला नयाँ दलहरू एक ठाउँमा आएमा आफूहरूको हैसियत समाप्त हुने डर स्वाभाविक देखिन्छ। रवि लामिछानेले समेत विभिन्न बहानामा पुराना दलहरू निर्वाचनबाट भाग्न खोजिरहेको आरोप लगाएका छन्। संसद पुनर्स्थापनाको मुद्दा उठाउनुको पछाडिका कारण निर्वाचनबाट भाग्नु रहेको निष्कर्ष लामिछानेको छ।
निर्वाचन बिथोल्नको निमित्त भागेका केही शक्तिहरू आफै घटना घटाउन पनि लागि परेका छन्। सानातिना घटना घटाइदिने, आफ्नै मान्छे खटाइदिने, अनि ऊ वातावरण बिग्रियो, ऊ सरकारले सम्हाल्न सकेन भनेर यसो मुन्टो निकाल्दैछन्। मुन्टो निकाल्न पर्दैन, चुनावको वातावरण बिगार्न पर्दैन।
लामिछानेले भने जस्तै ठूला र पुराना दलहरू संसद पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च अदालत पुगेका छन्। निर्वाचन भयो भने संसद पुनर्स्थापनाको औचित्य नै रहँदैन भन्ने बुझेका दलहरूका लागि संसद पुनर्स्थापनाको लागि मरिहत्य किन गर्नु पर्थ्यो? यसले दालमा केही कालो छ भन्ने भनाइ जस्तै पुराना दलहरूको संसद पुनर्स्थापनाको रटानपछि अहिलेकै अवस्थामा निर्वाचनमा होमिए पराजित हुने डर एक हो। उज्यालो नेपालसँग चुनावी तालमेलका लागि निर्णायक वार्ता गरिरहेका रासोपाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पनि छलफल चलाइरहेको छ। निर्वाचनमा कसरी सहकार्य गर्न सकिन्छ र कार्यगत एकता गर्न सकिन्छ भन्ने मर्म अनुसार नै छलफल अघि बढिरहेको पार्टीका नेताहरू बताउँछन्। नयाँ दलका शुभचिन्तक र कार्यकर्ता भने नयाँहरू मिल्नै पर्नेमा जोड दिँदै आइरहेका छन्।
म न्यायको लडाइँमा केही सहजता भएको मात्र महसुस गरेर यहाँ उभिएको छु। मेरो न्यायको लडाइँ बाँकी नै छ। तपाईँहरूले देखाउनु भएको उत्साहले यो हामीले उत्सव मनाएको कसैलाई पनि भ्रम नपरोस्, हामी उत्सव मनाइरहेका छैनौँ, किनभने न्यायको लडाइँ बाँकी नै छ, विजयी हुन बाँकी नै छ। मैले यहाँ विजयी भन्दा मेरो विजयको कुरा गरेको होइन, मैले जित्ने कुरा गरेको होइन, म त लड्दै गरौँला, म लड्नका लागि जन्मिएको मान्छे हुँ, एउटा क्रान्तिका लागि होमिएको मान्छे हुँ। तर क्रान्तिलाई कसै कसैले आफ्नो पेवा बनाए, रातो बनाए, तातो बनाए।
हामीले निलो क्रान्ति गरेका हौँ। म यही निलो क्रान्तिको यात्रामा अगाडि बढेको मान्छे हुँ। मैले न्यायको कुरा गर्दा, जितको कुरा गर्दा मैले आफ्नो जित, आफ्नो न्यायको कुरा गरेको होइन, देश र पुस्तामाथिको न्यायको कुराकानी गरिरहेको छु। त्यसैले यो लडाइँ बाँकी नै छ होला। साथीहरूमा केही उत्साह आएको होला, केही खुसी छाएको होला, हामी केही रमायौँ पनि होला, केही नाच्यौँ पनि होला, तर साथीहरू हामीले जितेका छैनौँ। न व्यक्तिगत रूपमा मैले जितेको छु अहिले, न सामूहिक रूपमा समाज र देशले जितेको छ। हामीले जिताउनु पर्नेछ। अब सङ्गीन मोडमा आएका छौँ, अब जिम्मेवार भएर हामीले काम गर्नुपर्नेछ। र म यति चाहिँ तपाईँहरूलाई के भन्न सक्छु भने देश हिजो जसरी चलेको थियो त्यसरी चल्नेवाला छैन। अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ, जिम्मेवार भएर अगाडि बढ्नुपर्ने हुन्छ। इतिहासले हामीलाई एउटा यस्तो मोडमा ल्याएर खडा गरिदिएको छ कि यहाँ आवेग उत्तेजनाको कुनै पनि अब काम छैन। अब म अपदस्थ भएका मानिसहरूलाई गाली गलोज गरेर समय बर्बाद गर्ने पक्षमा पनि छैन, बरु उनीहरूलाई इतिहासको एउटा कुनामा कसरी संरक्षित, सुरक्षित र सम्मानित राख्ने हो त्यसबारेमा म सोचिरहेको छु। सुरक्षित, सम्मानित इतिहासको कुनै कालखण्डमा उहाँहरूले दिनुभएको योगदानका लागि हामी अझै पनि, तर त्यो सम्मानित ठाउँमा बस्ने नबस्ने भन्ने कुरा उहाँहरूको अभिव्यक्ति, उहाँहरूको व्यवहारमा फरक पर्दछ। फेरि पनि त्यसका लागि हामीले छान्ने विधि भनेको लोकतान्त्रिक विधि नै हो। कसैप्रति रिस उठ्यो भन्दैमा हामीले झुटा मुद्दा लगाउने, भौतिक आक्रमण गर्ने काम गर्नु हुँदैन, हामी गर्दैनौँ। कम्तीमा मबाट राजनीतिक प्रतिशोधको कसैले पनि अपेक्षा नगरे हुन्छ। म र मेरो दल ममाथि जति अन्याय थिचोमिचो गरेको भए पनि राजनीतिक पुस्ता नेताप्रति राजनीतिक प्रतिशोध गर्ने छैनौँ, म आज बाचा गर्न चाहन्छु। तर यो देशलाई 30-35 वर्षसम्म जसरी राखियो त्यसको हिसाब त गर्नुपर्छ साथी हो, त्यसको हिसाब त माग्छु म। म आफ्नो हिसाब बिर्सन सक्छु, तर देशमा 35 वर्ष भएको अन्यायको हिसाब बिर्सन सक्दिनँ।
सही हो।
र म तपाईँहरूलाई अर्को पनि एउटा कुरा स्पष्ट गर्न चाहन्छु, परिस्थितिले जुन मोडमा लिएर जान्छ त्यो मोडमा हामी जानै पर्ने हुन्छ। आजलाई यति मात्र बुझ्नुहोस्, नयाँहरू सबै मिल्छन्, एकै ठाउँमा आउँछन्, सबै मिल्छन्।
हामीले चाहेको पनि त्यही हो दाइ।
मेरो एउटै शर्त, म एउटै शर्त छ मेरो, म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको हो।
जेन्जीको चाहना हाम्रो त्यही हो।
यहाँ सिङ्गो पुस्ताको भविष्य खरानी भएको छ, देशका संरचनाहरू जले खरानी भए भन्ने कुरा गरिएको छ। जो खरानी भए त्यो त बन्ला, तर तपाईँ हाम्रो सपना 35 वर्षदेखि खरानी भएको छ, त्यसको हिसाब कसले गर्ने हो? त्यो सपना पुरा गर्नको निमित्त चाहिँ सबै मिल्न तयार छ। त्यो सपना पुरा गर्ने हो भने मिल्ने, यिनलाई हराउन मिल्न पर्दैन, देशलाई जिताउन मिल्ने, गिरेको आत्मविश्वासलाई उच्चो बनाउनको लागि मिल्ने, देशलाई नयाँ बाटोमा लिएर जानका लागि मिल्ने। एउटा दुईटा चुनावको कुरा छैन साथी हो, सिङ्गो पुस्ताको कुरा छ। साना साना बालबालिकाको मैले कुराकानी गरेको छु, ती बालबालिकाको मात्र होइन, यो देशमा जन्मन बाँकी रहेका बालबालिकाको भविष्य पनि तपाईँ हाम्रो हातमा आएको छ। कति जिम्मेवार हुनुपर्छ होला सोचिहेर्नुहोस् त, त्यति जिम्मेवार हुने हो। छोडिदिनुहोस्, जे भयो जे बित्यो बित्यो। इतिहास जति गौरवशाली भए तापनि त्यसले भविष्यको भारी बोक्न सक्दैन। भविष्य हामीले बनाउने हो। इतिहास तपाईँले गर्नुभयो, धन्यवाद। थान्कोमा बस्नुहोस् है, थान्कोमा बस्नुहोस्, थान्कोमा बस्नुहोस्। दुई तिहाईको दम्भ, भिडभाडको दम्भ र पाखुराको दम्भ देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्छ। तर नयाँ पुस्ताको आवाजलाई सम्मान गरेर, नयाँ पुस्तालाई साथमा लिएर, नयाँ पुस्ताले देखाएको यो विद्रोह, यो विद्रोहको ज्वालालाई सम्झिएर, सम्मान गरेर, हातेमालो गरेर, साथ दिएर, अपमानित नगरिकन अगाडि बढ्ने हो भने हामी सँगै यो देशको समृद्धिको बाटो कोर्न सक्छौँ। यो एउटा दुईटा मान्छेले गर्न सक्ने होइन, एउटा दुईटा मान्छेले पार लगाउने विषय होइन, सबै मिल्नुपर्छ। सुरक्षाकर्मी साथीहरूको मनोबल हामीले उच्च गर्नुपर्छ। हरेक आन्दोलनमा जसलाई पनि परिवर्तन चाहिएको छ, तर जतिखेर पनि सुरक्षाकर्मी साथीहरूलाई घाइते बनाएर परिवर्तनहरू आएको छ। अब उहाँहरूको घाउ पनि हामीले पुर्ने हो, उहाँहरूलाई पनि सुरक्षित महसुस गराउने हो, किनकि यो देशका सिपाहीहरू हुन् उनीहरू, उनीहरूका लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ। त्यसैले साथी हो, उच्च मनोबलका साथ हामी काम गरौँ। मलाई थाहा छैन मेरो यो आवाज कति दिनसम्म चल्ने हो। म माथि तरवारहरू धेरै झुन्डिएका छन्, मुद्दै मुद्दा बाँकी छन्। अपदस्थ सरकार गयो, तर उनले झुन्ड्याएको मुद्दा मेरो टाउको माथि अझै पनि छ। लड्छु, मलाई चिन्ता छैन लड्नको निमित्त, जबसम्म सास रहन्छ लड्छु, तर तपाईँहरूको साथ चाहिन्छ। मलाई व्यक्तिगत रूपमा चाहिँदैन, मेरा केही माग मुद्दै छैन, मेरो व्यक्तिगत माग केही पनि छैन। मेरो माग त यो पुस्ताका लागि हो। संसदमा हामीले 101 मान्छे लिएर गयौँ, निदाउँथे मान्छे संसदमा, एउटा बजेट भाषण तै विषय हेर्थे मान्छेले, तर संसदको हरेक सेसन नेपाली जनताले आँखा झिमिक्क नगरिकन हेर्ने बनायो रासोपाले।
हो दाइ, हो।
लग्यो
तपाईँ
संसदलाई संसद जस्तो बनायो नि।
अब सरकारलाई सरकार जसो रासोपाले बनाउँछ, चिन्ता नगर्नुहोस्, सबै मिलेर। म फेरि पनि साथीहरूलाई भन्न चाहन्छु, एउटा चुनावको कुरा हो भने कुरा नगरौँ, एउटा पुस्ताका लागि मिल्ने हो भने म तयार छु, हरदम तयार छु। हिजो जेलभित्र बस्दा पनि तयार थिएँ, आज बाहिर पनि तयार छु, फेरि जेल हालेछन् भने पनि तयार छु।